यति बेला सुदन गुरूङ, मिराज ढुङ्गाना लगायतको टिम गृह मन्त्रालय प्रवेश गर्दै हुनुहुन्छ।
किनभने अघिल्लो सरकारले मचाएको यो सबै वितण्डा हो, हैन? त्यो सरकारमा लिड गर्नेहरू को को थिए ती सबै दोषी हुन्।
क्लियर कट छ।
यो हेलिकप्टरहरू चाहिँ अब रेस्क्युमा युज गर्नु पर्यो होइन। आर्मीहरूदेखि लिएर तपाईँको प्राइभेट हेलिकप्टर्सहरूदेखि लिएर सबैजना जतिजना हुनुहुन्छ तपाईँ चाहिँ यसलाई चाहिँ रेस्क्युमा युज गर्नु पर्यो।
उहाँलाई हामीले भनेका पनि थियौँ, तपाईँहरूले सक्नुहुन्न भने हामीलाई भन्नुहोस्, हामी बरु गर्नु पऱ्यो हामी गरौँला भनेर पनि भनेको छौँ।
हाम्रो माग चाहिँ त्यही हो, अब दोषीलाई कारबाही हुने होइन।
हामी नेपालको सबै च्याप्टर्सहरूलाई इन्फर्म भइसक्यो, सबैजना डिजास्टर ट्रेन्डहरू पनि हुनुहुन्छ उहाँहरू।
3 करोड नेपालीलाई छर्लङ्ग थाहा छ कि दोषी को हो भनेर।
सबै देखिरहेछ होइन।
महेश बस्नेतलाई चाहिँ मेरो हेर्नु, मेरो मुख याद राख्नु, मलाई एकदमै चित्त बुझेको छैन तपाईँसँग, किनकि तपाईँले त्यस्तो भन्नु न।
अनि यो एक्सन तुरुन्तै गर्नु पर्यो भनेर उहाँहरूले चाहिँ 2 आवर्सको टाइममा यो सबै कुराहरू संयन्त्रहरू सबैजना इन्फर्मेसन गर्नेदेखि लिएर इभ्याकुएट गर्नेदेखि लिएर
र छानबिनको विषयमा पनि हामीले सोध्यौँ र उहाँले छानबिनको पनि एउटा हदसम्मको चाहिँ प्रक्रिया बढिरहेको छ भन्नुभएको छ। हामी आशावादी छौँ।
सबभन्दा हाम्रो चाहिँ दोषीलाई कारबाही हुनुपर्छ होइन, मेरो भनाइ चाहिँ त्यही हो।
चाहे जोसुकै होस्, यो सरकार अघिल्लो सरकार, हामी त्यसको विरुद्धमा चाहिँ यो शहीद परिवार हामी एक ढिका छौँ। हामी त्यसको विरुद्धमा हुन्छ, तपाईँले रिजल्ट पाउनुहुन्छ, रिजल्ट आउँछ भन्ने हिसाबले हामीलाई सान्त्वना दिनुभएको छ। हामी पनि आशावादी नै छौँ।
ओ मिराज पनि। यति बेला सुदन गुरूङ, मिराज ढुङ्गाना लगायतको टिम गृह मन्त्रालय प्रवेश गर्दै हुनुहुन्छ।
र मिराजजी दुवैजना भर्खरै गृहमन्त्रीलाई भेटेर आउनुभयो। देशभर बाढी गइरहेको छ, कतिपय ठाउँमा अप्रिय घटना घटिरहेको छ। झन्डै अहिलेसम्म समाचार प्राप्त गरे अनुसार 7 जनाभन्दा बढीको मृत्यु भइसकेको छ। अब तपाईँहरूकै पुस्ताले अहिले नेतृत्व गरिरहेको सरकार छ, मतलब तपाईँहरूको आन्दोलनपछि बनेको सरकार, त्यसपछि सम्भवतः दुईजना एकसाथ गृह मन्त्रालयमा पहिलो पटक प्रवेश गर्नुभएको जस्तो लागेको छ। के के माग लिएर आउनुभयो र यो विपदको समयमा एक्कासी तपाईँहरू प्रवेश गर्नुको कारण के?
यो अब अहिले सबैजना थाहा छ, मौसमविदहरूले पनि भनिसक्नु भएको छ अहिले रेनफल यो 2 डेजसम्म चाहिँ एकदमै हाई हुनेवाला छ होइन। अनि पहिलादेखि नै तपाईँको मन्त्रीहरूले जहिले पनि आफ्नो भिजिटको लागि तपाईँ हेलिकप्टरहरू युज गर्नुहुन्छ होइन। त्यही भएर हामीले चाहिँ अहिले यहाँ आएर चाहिँ विपद व्यवस्थापन समितिमा नै हामी बसेर प्लस गृहमन्त्रीसँग पनि बसेर चाहिँ यो हेलिकप्टरहरू चाहिँ अब रेस्क्युमा युज गर्नु पर्यो होइन। आर्मीहरूदेखि लिएर तपाईँको प्राइभेट हेलिकप्टर्सहरूदेखि लिएर सबैजना जतिजना हुनुहुन्छ तपाईँ चाहिँ यसलाई चाहिँ रेस्क्युमा युज गर्नु पर्यो। र यो विपदको घडीमा तपाईँको जहाँ जहाँ एक्सिडेन्ट भएको छ उहाँहरूलाई चाहिँ, किन एम्बुलेन्सको तपाईँको समय त छैन, अहिले बाटोहरू बिग्रिएको छ होइन। अनि त्यही भएको हुनाले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ अब एयर एम्बुलेन्सबाट अरू हेलिकप्टरबाटै तपाईँको ल्याएर चाहिँ रेस्पेक्टिभ हस्पिटल्सहरूमा चाहिँ युज गर्नु पर्यो भन्ने एउटा हाम्रो त्यो कुरा गऱ्यौँ हामीले होइन। अर्को कुरा तपाईँको यो बारा, पर्सा, रौतहट, सर्लाही, वीरगन्ज र गौरमा चाहिँ तपाईँको अहिले रेड अलर्ट भइसकेको छ। तपाईँको त्यहाँ बाढीको पानीको बहाव एकदम हाई रिस्कमा भइसकेको छ। यसको बारेमा नै हामीले डिस्कस गरेर चाहिँ उहाँहरूले त्यहाँ त्यो ठाउँमा चाहिँ इभ्याकुएट गरिदिनु लाउनु र त्यहाँ चाहिँ इमर्जेन्सी इक्विपमेन्ट्सहरू, रेस्क्यु इक्विपमेन्ट्सहरू राखिदिनु लाउनु पर्यो भन्ने अर्को माग गऱ्यौँ हामीले होइन। साथै तपाईँको अब यो
क्यामेरामा।
साथै अहिले तपाईँको यो झ्यापै पारेर बाटो रोक्ने बित्तिकै मान्छेहरू त्यहाँ बाटोमा बिजोग हुन्छ क्या धेरै जस्तो क्या। हामीले धेरै काम गरेको हुनाले चाहिँ यसमा चाहिँ हामीले के देख्छौँ भन्दा एम्बुलेन्सहरू अड्किरहेको हुन्छ, कतिजना आमा हुन आँटेको हुन्छ होइन, कतिजना सिरियस हेल्थ इस्युज भएर आइरहेको हुन्छ। अनि त्यो बाटो रोक्दाखेरि तपाईँको चाहिँ त्यतिखेर एम्बुलेन्स अड्केर तपाईँको मान्छेहरू, नेपाली नागरिकहरू ज्यान धेरै गएको छ क्या। त्यही भएर त्यसमा पनि हामीले हेली रेस्क्यु गर्नुपर्छ। सुरुमा चाहिँ यो मान्छेहरूलाई चाहिँ बाटोमा अड्केको एम्बुलेन्सहरूलाई चाहिँ रेस्क्यु गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई भनेको छौँ। अब उहाँहरूले पनि हुन्छ त्यसमा गर्नै पर्ने छ भनेर उहाँहरूले यसमा मिडिएसनको कहाँ कहाँ को कोलाई भन्नुपर्ने त्यसको बारेमा कुरा गर्नुभएको छ। अब त्यही नै कुरा भएको छ अहिले हाम्रो।
हजुर, उहाँहरूले चाहिँ के भन्नुभयो कि यसमा हामी सहज वातावरण म्यानेज गर्छौँ भन्नुभयो कि या हामीसँग यो उपकरणहरू छैन भन्नुभयो कि के?
होइन, उहाँहरूले सबैजनालाई हाम्रो अगाडि फोन गरिदिनु भयो होइन। अनि यो एक्सन तुरुन्तै गर्नु पऱ्यो भनेर उहाँहरूले चाहिँ 2 आवर्सको टाइममा यो सबै कुराहरू संयन्त्रहरू सबैजना इन्फर्मेसन गर्नेदेखि लिएर इभ्याकुएट गर्नेदेखि लिएर त्यसपछि उहाँहरूलाई रिलोकेसन गर्नेदेखि लिएर रेस्क्यु गर्नेदेखि लिएर होइन। अब यो बाटोमा अड्केको मान्छेहरूलाई पनि उहाँहरूलाई अब खाना छैन, घर छैन, सुत्ने ठाउँ हुँदैन होला, त्यहाँ तपाईँको नगरपालिका नजिकको नगरपालिकालाई भनेर चाहिँ त्यहाँको उनीहरूको विपद व्यवस्थापनको बजेट आउँछ क्या, त्यो बजेट अनुसारमा चाहिँ उहाँलाई रेस्क्यु गरिदिनु पऱ्यो भनेर चाहिँ भन्नुभयो। उहाँले पनि भनिदिनु भयो, हामीले पनि उहाँलाई भनेको छौँ।
म कमल सुवेदी, हामी चाहिँ जेनजेन प्रोटेस्ट आन्दोलन शहीद परिवारबाट आज चाहिँ हामी गृह मन्त्रालय तथा अर्थ मन्त्रालयमा हाम्रो चाहिँ परिवार मृतक शहीद परिवारको संयोजक अनिल बानियासँग शहीदको कोअर्डिनेसनमा हामी अर्थ मन्त्रालय र गृह मन्त्रालय आएका थियौँ। अर्थमा छिरिसकेर अहिले ठ्याक्कै चाहिँ गृह मन्त्रालयबाट भित्र मन्त्रीज्यूसँग भेटेर बाहिर निस्केको अवस्था छ। हामी शहीद परिवारसँगै थियौँ। हामीले आज मुख्यतः दुईवटा चाहिँ माग राखेर हामी आएका थियौँ। सर्वप्रथम हाम्रो चाहिँ जेनजी शहीद प्रतिष्ठान भनेर एउटा चाहिँ गभर्मेन्टको लिगल बडी सहित बनाइयोस् र त्यही बडीबाट चाहिँ अरू काम हुने गरी यसलाई तुरुन्तै क्याबिनेटबाट निर्णय हुने गरी यो चिज एउटा गरियोस् र विदेशमा रहेका फन्डहरू जति चाहिँ निजी रूपमा एनजिओ आइएनजिओको रूपमा विदेशी फन्डहरू आएर चाहिँ आफ्नै हिसाबले खर्च भइरहेको तर हामी कसैले सम्पर्क नभएको जुन स्थिति छ त्यसलाई पनि तत्कालै रोक्नको लागि अर्थ र गृह दुइटैमा हामीले चाहिँ कुरा गरेका छौँ। र अरू अब यो चाहिँ अख्तियार चाहिँ भ्रष्टाचारको विषयमा चाहिँ यसलाई सक्रिय अरू चाहिँ अङ्ग जति पनि संवैधानिक अङ्गहरू छन् यसलाई सक्रिय गराएर तुरुन्तै अगाडि बढाइदिनुहोस् भनेर हामीले अर्थमन्त्रीजीलाई भन्यौँ। र छानबिनको विषयमा पनि हामीले सोध्यौँ र उहाँले छानबिनको पनि एउटा हदसम्मको चाहिँ प्रक्रिया बढिरहेको छ भन्नुभएको छ। हामी आशावादी छौँ। दुइटै मन्त्रीहरू जति आज हामीले भेट्यौँ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र मिडियाकर्मी साथीहरूलाई पनि अब पानीको झरीको मौसममा पनि आएर साथ दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद।
जस्तो एउटा विषय त्यहाँ गृह मन्त्रालयमा के पनि उठ्यो भने तपाईँहरूले त्यहाँभित्र भन्नुभयो अब जो हामी हाम्रा बालबालिकाहरू हाम्रा छोराछोरीहरूलाई त्यस्तो गोली चलाए चलाउने आदेश दिए र जुन संयन्त्र थियो, जुन अघिल्लो सरकार थियो, त्यो सरकारलाई तपाईँहरूले के गर्नुहुन्छ भनेर पनि प्रश्न गर्नुभएको छ, के आयो जवाब?
उहाँले त्यही त अब मन्त्रीज्यूको स्पेसल के हो भने अब हामी एउटा छानबिन समिति बनिसकेपछि एउटा प्रक्रियागत एउटा प्रोसेस वाइज हुने कुरा हो। प्रोसेस वाइजमा जाँदाखेरि केही फर्मालिटिजहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसको हामी चाहिँ एकदम इन्टरनल सेक्रेट रूपमा चाहिँ लागि परेका छौँ। त्यो चाहिँ चिज हुन्छ, तपाईँले रिजल्ट पाउनुहुन्छ, रिजल्ट आउँछ भन्ने हिसाबले हामीलाई सान्त्वना दिनुभएको छ। हामी पनि आशावादी नै छौँ। राम्रो हुन्जेलसम्म हामी उहाँहरूको समर्थनै हो, तर कारवाही भएन भने उहाँलाई हामीले भनेका पनि थियौँ, तपाईँहरूले सक्नुहुन्न भने हामीलाई भन्नुहोस्, हामी बरु गर्नु पऱ्यो हामी गरौँला भनेर पनि भनेका छौँ। तर उहाँले चाहिँ एउटा प्रक्रियामा गएको छ, एउटा चाहिँ छानबिन आयोग गठन भएर गइसकेको चिजमा त्यो प्रक्रिया टुङ्गिन दिनुहोस्, कारवाही हुन्छ, सबैलाई कारवाही हुन्छ, सम्पूर्ण दोषीलाई कारवाही हुन्छ भनेर भन्नुभएको छ। त्यसमा हामी एकदम विश्वस्त छौँ गृहमन्त्रीज्यूसँग। यति नै भन्न चाहन्छु।
उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ।
ओके, तपाईँ अब मृतक परिवारबाट तपाईँ पनि आउनु भएको छ, गृहमन्त्रीजीसँग
हजुर, यतै आइदिनु, यतै
अलि अगाडि आइदिनु न तपाईँ।
कुरा पनि गर्नुभयो होइन, उहाँको भनाइ के आयो, तपाईँहरूको माग के थियो खास? अब एउटा त उहाँले भनेको माग,
एकैछिन एकैछिन है।
हाम्रो माग चाहिँ त्यही हो, अब दोषीलाई कारबाही हुने होइन। अब हाम्रो सबै माग त हामीले राखिसकेको छौँ होइन, अब उहाँलाई भनिसकेको छ, तर उहाँको रेस्पोन्स चाहिँ एकदम राम्रो आएको छ होइन। हामी अहिले दुई ठाउँमै गएको, दुई ठाउँमै एकदम राम्रो आएको छ होइन। हामी एकदम आशावादी पनि छौँ, एकदम आशावादी छौँ। अब विश्वास छ हामीलाई उहाँले गर्नुहुन्छ भने। उहाँले मलाई भन्नुभएको थियो कि हामी गर्छौँ भनेर, र सबभन्दा हाम्रो चाहिँ दोषीलाई कारबाही हुनुपर्छ होइन। मेरो भनाइ चाहिँ त्यही हो।
अब तपाईँहरूले को को दोषी देख्नु भएको छ तपाईँहरूको नजरमा चाहिँ?
अहिले नाम नखोलौँ होइन, अब नाम नखोलौँ, अहिले नराम्रो नेगेटिभ आउँछ होइन। अब हामीले उहाँ मन्त्रीज्यूलाई सबै राखेको आफ्नो देख्नु नै भएको छ होइन, को दोषी छ के
सारा नेपालीले देख्नु नै भएको छ होइन, को को दोषी छ भनेर उयो भन्नै पर्छ,
3 करोड नेपालीलाई छर्लङ्ग थाहा छ कि दोषी को भनेर, होइन?
को को दोषी छ भनेर
3 करोड नेपालीलाई छर्लङ्ग थाहा छ कि दोषी को हो भनेर। अहिले नाम हामीले किटान गर्नुपर्ने आवश्यकता पनि छैन, होइन?
आवश्यकै छैन।
ती व्यक्तिहरूलाई जो जो लिडमा थिए त्यतिखेर, किनभने अघिल्लो सरकारले मचाएको यो सबै वितण्डा हो,
अघिल्लो
हो, क्लियर कट छ,
होइन? त्यो सरकारमा लिड गर्नेहरू को को थिए ती सबै दोषी हुन्।
क्लियर कट कुरा
क्लियर कट कुरा, सबै दोषी हुन् तिनीहरू। यथाशीघ्र कारवाही हुनुपर्यो। यदि उहाँहरूले गर्नु भएन भने होइन, हामी 10 दिन पर्खौँला, 12 दिन पर्खौँला, त्यो बिचमा पनि उहाँहरूले कारवाही गर्नु भएन भने हामी बाध्य भएर सिंहदरबार अगाडि आएर होइन ब्यानर राखेर आन्दोलन र धरना गर्नेमा हामी एकदमै तयारीमा छौँ।
धरना आन्दोलन तयार छौँ,
भनेको तपाईँहरू अझै हाम्रो माग पुरा होला कि नहोला भन्ने संशयमा हुनुहुन्छ?
होइन, अहिले आशा छ हामीलाई, उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ, हामी उहाँलाई विश्वास गर्छौँ, होइन?
एकदम विश्वास गरेको छ हामीले उहाँलाई।
तर कहिलेकाहीँ होइन फेरि यो आलटाल हुने खालको कुराहरू आयो भने चाहिँ हामी फेरि प्रतिकारमा जानुपर्ने हुन्छ, हामी फेरि प्रतिकारमा जानुपर्ने हुन्छ।
नभएको खण्डमा आउँछौँ भनेको कसैलाई छोड्नेवाला छैन हामी।
तर हामी पहिला चाहिँ राम्रो बाटो अप्नाउँछौँ, त्यसपछि मात्र हो।
हामी त्यसको लागि पनि रेडी छौँ।
त्यसको पनि एउटा टाइम टेबल दिएको छ होइन।
हो,
फेरि प्रक्रिया भन्दै गर्दाखेरि 1 महिना, 2 महिना, 3 महिना, 4 महिना लाग्छ, त्यो प्रक्रिया फेरि हामी मान्नेवालामा छैनौँ।
छैनौँ,
प्रक्रियाको पनि एउटा निश्चित टाइम टेबल हुनु पर्यो। हामीलाई त चाँडोभन्दा चाँडो हाम्रो त्यो जसले जो दोषी छन् त्यो कारवाही गरेको हेर्न चाहेको, हामीलाई त भोलि नै समातेर हालिदियोस् भन्ने छ।
हेलो, बाइट लिँदैछु, बस्नु न। शहीद परिवारको है, शहीद परिवारको बाइट लिँदैछु कि।
र पनि एउटा रेस्पेक्ट गरेर छानबिन प्रक्रिया ठिक छ भनेर पुर्याएको छौँ। तर प्रक्रिया भनेरै टालटुल गर्छ भने चाहे जोसुकै होस्, यो सरकार अघिल्लो सरकार, हामी त्यसको विरुद्धमा चाहिँ यो शहीद परिवार हामी एक ढिका छौँ।
बाइट लिँदैछु, बस्नु।
हामी त्यसको विरुद्धमा तुरुन्तै आन्दोलनमा आउन हामी तयार छौँ र आउने पनि छौँ।
तयार छौँ, तयार छौँ एकदम।
त्यही हो।
तपाईँहरूलाई एउटा कन्ट्रोभर्सी दिन्छु है त म लागि होइन।
जसले चाहिँ हाम्रो बच्चाहरूलाई आतङ्ककारी, गुन्डा अनि के अरे के के भने अरे चोर भने होइन, उहाँको लागि तपाईँहरूको बच्चा त्यसरी मारेको भए, उ गरेको भए तपाईँ त्यस्तो भन्नुहुन्थ्यो?
हो
तपाईँहरूलाई लाज लाग्दैन त्यस्तो गर्नलाई?
उहाँहरूको पनि त छोरा बच्चा हुनुहुन्छ होइन, उहाँले त्यसो हाम्रो आलो घाउमाथि नुन छर्ने कोसिस धेरै गरिरहनु भएको छ के।
त्यही त हो नि। यो आमाको घाउ बल्ल बल्ल अलिकति हुन्छ नि मलम लगाइरहेको छ होइन, त्यो क्रममा अझै आएर उहाँले घोचेर रगत निकालिदिनु त भएन नि त। सरी,
उहाँको बोल्ने संयमता चाहिँ भएन के, एकदम भएन कि।
त्यही त भएन। एउटा मान्छे भएपछि होइन, महेश बस्नेत मान्छे भएपछि होइन अलिकति सभ्य वेमा जाउँ होइन।
उहाँको पनि त बच्चा छन् होइन, उहाँलाई पनि उहाँको बच्चा परेको भए के हुन्थ्यो?
हाम्रो त यस्तो गुमाएको छौँ, हामी के आन्दोलन गर्न सक्दैन थियौँ होला?
उहाँले त्यो सोच्नु पर्यो नि त, उहाँले त्यो सोच्नु पर्यो कि।
हामी
होइन, हामीले यसको उसको नाम नलिई सरकारले नै सबै हेरिरहेको छ, सबै
होइन, महेश बस्नेत होइन, महेश
हेरिरहेको छ होइन।
देखिरहेको छ होइन।
बस्नेतलाई चाहिँ मेरो हेर्नु, मेरो मुख याद राख्नु, मलाई एकदमै चित्त बुझेको छैन तपाईँसँग, किनकि तपाईँले त्यस्तो भन्न नहुने थियो। यो हामी मृतक, म मेरो
तपाईँ मृतक परिवारबाट
मेरो भाइ उहाँको।
भाइ ऊ भएको हो, मेरो भाइलाई दुईवटा गोली लागेको हो, रसिक खतिवडा खत्री। अनि मेरो भाइलाई मात्र नभएर सबै यहाँ मृतकको परिवारहरूको लागि होइन कस्तो हुन्छ होला सोच्नु न। तपाईँहरूले घाउ कोताएर रगत निकालिदिने त्यस्तो बोलेर बोल्नु भएन। अनि उहाँहरूलाई समर्थन गर्ने त्यो मिडिया, उहाँहरूलाई उ गरेर कभर गर्ने मिडिया नै कस्तो? मिडियाले के भन्नुपर्छ, हामी तपाईँलाई गर्दैनौँ त्यो भन्नुपर्छ। केटी बा I love you भन्ने भिडियो त्यो देखाएको छु, त्यो त मलाई यति चित्त बुझ्दैन, कुरै सोधिनँ। त्यो भिडियो बनाउने मान्छेले म बनाउँदिनँ भन्नु पर्यो, त्यस्तो हुनु पर्यो। हामी एकजना 10 जनताहरू एकजुट हुनु पर्यो क्या। हामी त विभाजन भइरहेछौँ, जहाँ कन्ट्रोभर्सी छ त्यहीँ गइरहेको छौँ। ल यही हो मेरो कन्ट्रोभर्सी, यति हो।
अब अहिले चाहिँ वाटर लेभल चाहिँ एकदम डेन्जरस ऱ्यापिडली चाहिँ राइज भइरहेको छ होइन, पानीको सतह चाहिँ बढिरहेको छ। अनि तपाईँको चाहिँ डिफ्रेन्ट त्यो ठाउँहरूमा चाहिँ तपाईँको त्यो एकदम ऱ्यापिड रेटमा बढिरहेको छ। बेलुका चाहिँ अलिकति रिस्की नै हुनेवाला छ। त्यही कारणले चाहिँ हामीले अब के गर्नुपर्छ, त्यसको लागि उहाँलाई चाहिँ रिलोकेट गर्ने, ठाउँबाट सारिदिने होइन, टेन्ट गाडिदिने, हाई त्यो माथि माथिको अग्लो ठाउँहरूमा जुन चाहिँ त्यो बाढी पहिरोले सर्न नपर्ने ठाउँमा चाहिँ उहाँलाई रिलोकेट गरिदिने, उहाँलाई खाने व्यवस्थादेखि लिएर सबै कुरा चाहिँ मिलाउने भनेर चाहिँ अब हामीले भनेको छौँ। यो चाहिँ एकदम तत्काल एकदम ऱ्यापिडली फास्ट हुनेवाला छ। एसएमएस पनि भनौँ न, यस्तो विपद परेको ठाउँहरूमा चाहिँ तुरुन्तै जानेवाला छ, सबै कुरा भइसक्यो।
जस्तो हिजोदेखि नै सरकारले अलर्ट गरिरहेको थियो यो सम्भवतः।
त्यो त अब भनौँ न हाम्रो गोलै त्यही हो, पाउनु भएको छ, कुरो राम्रो छ अब। हजुर
हजुर, यो अहिले चाहिँ तपाईँहरू पनि आफै जेनजी टिम पनि एक भएको हो अहिले, जसरी अब हामी पनि जान्छौँ भनेर, किनभने सुदनजी तपाईँहरू एकसाथ अघिदेखि बिहानदेखि नै विपद व्यवस्थापनमा मिटिङ गरिरहनु भएको थियो, त्यसपछि बल्ल गृह मन्त्रालयमा मिटिङ गर्न आउनु भएको छ।
हजुर हजुर,
अब के तपाईँहरू पनि यो जुन ठाउँमा दुर्घटना भइरहेको छ त्यो ठाउँमा तपाईँहरू जानुहुन्छ?
you are very good with disaster management, so impress. हजुर, हामी पनि जान्छौँ। हामीले अब धेरै ठाउँमा हुन थालिरहेको छ, सबै ठाउँमा भ्याउने ठाउँमा हामी जान्छौँ।
सुदनजी, अब जस्तो हजुरले त यो आज फर्स्ट टाइम होइन
हामी त आफै खट्छौँ यो त, किनभने मलाई त्यसरी तपाईँको यो माथि बसेर अर्डर दिनेमा मलाई मन पर्दैन कि, तपाईँको आफै खट्नुपर्छ होइन। त्यहाँ भएपछि बल्ल थाहा हुन्छ क्या मान्छेलाई दुःख कति परिरहेको छ र त्यो दुःखलाई कसरी समाधान गर्न सकिन्छ भनेर थाहा हुन्छ नि त।
भनेको तपाईँहरू आजै तपाईँ यो भ्याली बाहिर जानुहुन्छ, के गर्नुहुन्छ?
हजुर, होइन, हामी अहिले सबै हाम्रो चाहिँ तपाईँको हामी नेपालको छुट्टै च्याप्टर छ नि त, हामी नेपालको सबै च्याप्टर्सहरूलाई इन्फर्म भइसक्यो, सबैजना डिजास्टर ट्रेन्डहरू पनि हुनुहुन्छ, उहाँहरू सबैजना अलर्टमा बस्नु भनेर हाम्रो पत्रचार भइसकेको छ, सबैजना स्ट्यान्ड बाईमा हुनुहुन्छ तपाईँको।
तपाईँहरू चाहिँ जस्तो मिरजजी तपाईँको को हुनुहुन्छ यहाँ काठमाडौँमा, तपाईँहरू पनि अब यो अवस्था आवश्यकता अनुसार तपाईँहरू यहाँ भ्याली बाहिर यो काठमाडौँ छोडेर जानुहुन्छ, यो ठाउँ जहाँ दुर्घटना भइरहेको छ त्यो ठाउँहरू
हजुर, डिजास्टरमा हो, हजुर, जानै पऱ्यो नि तपाईँ होइन। आफ्नो देशको अब नागरिकहरूलाई दुःख पर्दाखेरि अब हामीहरू अब यहाँ मिटिङ मिटिङ गर्दै त बस्नु मिल्दैन, जानुपर्छ होइन। अनि हामी ग्राउन्डमै खट्छौँ सबैजना नै मिलेर।
तपाईँहरू अब ग्राउन्डमा जाने तयारीमा आउनु भएको आज।
हजुर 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 हजुर,
अब जति अहिले अझै पनि सजग हुनुहुन्न कतिपय, उहाँहरूलाई के भन्नुहुन्छ? किनभने अब बिचबिचमा बसिरहनु भएको छ, यसरी अझ रेस्क्यु गर्नुपर्ने वातावरण पनि नबनेका ठाउँहरूका जो अल्पत्र परिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब हामीले पठाएको अनाउन्समेन्टहरू होइन, वार्निङ्सहरूलाई चाहिँ एकदम सिरियसली लिइदिनु होला। Prevention is better than cure. सुरुमा नै हामी सजग भयौँ भने यसलाई बच्न सक्छौँ। यो भनौँ न जिस्किने कुरो पनि होइन। सो हामीले पठाएको म्यासेजलाई चाहिँ सिरियसली अलर्टलाई लिइदिनु होला र सेक्योर बस्नु, सिरियसली लिइदिनु, सेक्योर बस्नु। यो 2-3 दिनमा टरिहाल्छ। अहिलेको लागि धेरै टाइमको लागि पनि होइन, भनौँ 2 दिनको लागि चाहिँ अलिकति सेक्योर भएर बसिदिनु त्यति।
हस्, thank you so much sir.
thank you so much.